डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै अवैध आप्रवासीहरूलाई फर्काउने अर्थात् डिपोर्ट गर्ने कार्यले तीव्रता पाएको छ। केही दिन अघि मात्रै सैनिक विमानबाट 104 जना भारतीयलाई अमेरिकाले पन्जाबको अमृतसर विमानस्थलमा उतारिदिएको थियो। यसअघि कोलम्बियाका नागरिकलाई डिपोर्ट गर्न लाग्दा त्यहाँको सरकारले आफै विमान पठाएको थियो। अवैध रूपमा अमेरिकामा बसोबास गरिरहेका नेपालीलाई पनि अमेरिकाले फर्काउन थालेको छ। ट्रम्पले सत्ता सम्हालेको 23 दिनको अवधिमा 20 नेपालीलाई डिपोर्ट गरिएको छ। ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन 20 जनवरीदेखि 11 फेब्रुअरीका बीचमा 20 जना नेपाली डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क छ। ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपाली अवैध रूपमा अमेरिकामा बस्दै आएको विवरण छ। अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिजा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख छ। ट्रम्पले आप्रवासीहरूमाथि कडाई गर्ने नीति लिएका छन्। सोही नीति अनुसार अमेरिकाले 14 लाख आप्रवासीलाई देश निकाला गर्ने बताएको छ। विभिन्न देशका नागरिकहरूलाई विमान नै चढाएर फर्काइरहेका समाचार आइरहेका छन्। भारत, मेक्सिको लगायत देशका नागरिकहरूलाई हतकडी समेत लगाएर फर्काइएको भिडियो सार्वजनिक भइरहेका छन्। अमेरिकामा करिब 1 करोड 1 लाख अवैध आप्रवासी रहेको तथ्याङ्क सार्वजनिक भएको छ, जसमध्ये 1365 नेपाली समेत छन्।